आखिर सामाजिक सञ्जाल फेसबुकमा एउटा समाचारको लिंक शेयर गर्दै नायक अनमोल केसीले किन लेखे टिकट टु बलिउड? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। के बलिउड चलचित्रमा काम गर्न गइरहेका छन् नायक अनमोल केसी? किन उनले टिकट टु बलिउड भनेर आफ्नो फेसबुकमा समाचार शेयर गरेका छन्? हामी यो विषयमा कुराकानी गर्नेछौं। के हो वास्तविकता टिकट टु बलिउडको? यसको बारेमा विशेष कुराकानी हुनेछ आजको हिट नेपालमा। साथमा निर्देशक निश्चल बस्नेत अब नायिका नम्रता श्रेष्ठसँग रोमान्स गर्दै यो विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिन यता नायक अनमोल केसी नेपाली मिडियामा छाइरहेका छन्। अनमोल केसीले back to back cinema sign गरेपछि उनको चर्चा नेपाली मिडियामा हुनु स्वाभाविक नै हो। नेपाली सिनेमामा छोटो समयमा नै एक प्रकारको हाइप बटुलेका नायक अनमोल केसीलाई नेपाली मिडियाले पनि राम्रो स्थान दिइरहेका छन् र अनमोल केसीले पनि ब्याक टु ब्याक राम्रो प्रोजेक्टहरूमा काम गरिरहेका छन् र उनले अभिनय गरेको चलचित्र क्री रिलिज भइसकेको छ भने अब चलचित्र क्याप्टेन रिलिज हुने क्रममा छ। त्यसपछि उनले ए मेरो हजुर तीनमा काम गर्नेछन्। त्यस्तै गरी ब्याचलर बन्टीमा पनि उनले काम गर्ने चर्चा चलिरहेको छ। दर्शकवृन्द, यही चर्चाको बीचमा नायक अनमोल केसीले आज मात्र आफ्नो सामाजिक सञ्जाल फेसबुकमा टिकट टु बलिउड भन्दै एउटा समाचार शेयर गरेका छन्। आखिर उनी किन यो समाचार शेयर गर्नको लागि यसरी जागेका हुन्, हामी यो विषयमा कुराकानी गर्नेछौं। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, हामीले केही दिन अगाडि मात्र अनमोल केसीले एउटा हिन्दी फिल्ममा काम गर्न लागेको खबर प्रसारण गरेका थियौं। तपाईँले त्यो खबरमा निकै धेरै कमेन्ट पनि गर्नु भएको छ र यसको आज विस्तृत खबर हामी तपाईँलाई बताउँदैछौं। भारतको एउटा पत्रिका हमारा महानगरले एउटा खबर छापेको छ। खबरमा लेखिएको छ कि "नेपाली सुपरस्टार अनमोल केसी की बलिउड में इन्ट्री" भनेर खबर छापेको छ र "नेपाली सुपरस्टार अनमोल केसी जल्द ही बलिउड में इन्ट्री लेने जा रहे" भनेर खबर छापेको छ यो हमारा महानगर भन्ने पत्रिकाले। र त्यो पत्रिकाको खबर प्रकाशन भएपछि अनमोल केसीले त्यो शेयर गर्दै टिकट टु बलिउड भन्दै उनले लेखेका छन् स्टाटस। यसले अनमोल केसीका फ्यान नेपाली मिडियालाई पनि एक प्रकारले उत्साहित त बनाएकै छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी दिन चाहन्छौ, अनमोल केसीले एउटा सिनेमा साइन गरेका छन् केही दिन अगाडि मात्र। खासमा वर्ल्ड वाइड रेकर्ड्स नामको भारतीय म्युजिक कम्पनीले निर्माण गर्न लागेको चलचित्रमा अनमोल अनुबन्धित भएका हुन्। सो कम्पनीका प्रमुख रत्नाकर कुमारले अनमोल र भुवन केसीसँग केही दिन अघि मात्र सम्झौता गरेका थिए। अनमोलले ए मेरो हजुर तीन र ब्याचलर बन्टी भन्दा अगाडि नै यो फिल्म साइन गरेका थिए। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीले काम गर्न लागेको यो सिनेमाको निर्देशन भने भुवन केसी आफैले गर्दैछन्। भुवनले यो बलिउड चलचित्र नै भएको बताएका छन्। यो बलिउड चलचित्र नै हो जसलाई नेपाली र हिन्दी भाषामा डब गरिनेछ। चलचित्रको छायाङ्कनको समयमा पनि कलाकारले दुवै भाषामा संवाद बोल्नेछन्। विश्वभर हामी अंग्रेजी सब टाइटल राखेर फिल्म रिलिज गर्दैछौ भनेर भुवन केसीले भनेका छन्। हुन त यो फिल्ममा अनमोल केसी सँगसँगै केही भारतका कलाकारले पनि अभिनय गर्ने कुरा चलिरहेको छ। जानकारी गराउँ तपाईँलाई, यो फिल्मका लागि नायक अनमोल केसीले निकै नै महँगो पारिश्रमिक लिएका छन् र यसको निर्माण पक्षले अहिले नै पारिश्रमिकको बारेमा भने केही पनि खुलाउन चाहेको छैन दर्शकवृन्द। तर अनमोल केसीले यो फिल्मको लागि निकै महँगो पारिश्रमिक लिएको हामीले बुझेका छौं र हामीलाई विशेष स्रोतले दिएको जानकारी अनुसार यो फिल्मका लागि अनमोल केसीले 70देखि 75 लाखसम्म पारिश्रमिक लिएको भन्ने चर्चा छ। दर्शकवृन्द, यो फिल्मको छायाङ्कन फागुनको 15 गतेबाट शुरू हुँदैछ। फिल्मका लागि एकजना भारतीय नायिकाको खोजी भइरहेको छ र यसको जिम्मा भने यो फिल्म बनाउन लागेको कम्पनीले जिम्मा लिएको छ भारतीय कलाकार ल्याउने र यो फिल्मका लागि बलिउडका कलाकार ज्याकी श्राफसँग पनि कुरा भइरहेको बुझिएको छ र यो सिनेमा नेपाल र मरिससमा छायाङ्कन हुने बताइएको छ। फिल्मलाई पूर्ण रूपमा लभ स्टोरी कथामा बनाउने तयारी यसका निर्देशक भुवन केसीले गरेका छन् र कथावस्तु निकै राम्रो रहेकोले आफू एकदमै उत्साहित भएको पनि भुवनले बताएका छन्। चलचित्रका लागि प्राविधिक र छायाङ्कन सामग्री भारतबाट नै ल्याउने भुवनले जानकारी दिएका छन् र यो सिनेमालाई अंग्रेजी भाषामा सब टाइटल गरेर 74वटा देशमा रिलिज गरिनेछ, त्यो पनि एकसाथ भन्ने कुरा पनि छ। यस कारणले गर्दा भुवन केसी र वर्ल्ड वाइड रेकर्ड्सले यो सिनेमालाई कतिको सफलता तरिकाले रिलिज गर्लान् वा बनाउलान्, त्यो भोलिको कुरा हो। तर नायक अनमोल केसीको लागि यो प्रोजेक्ट भने निकै नै महत्वाकांक्षी हुने देखिएको छ, किनकि अनमोल केसीले back to back Nepali film sign गरिरहेका थिए र अब उनले अर्को एउटा चर्चित म्युजिक कम्पनीको फिल्म साइन गरेका छन्। यो म्युजिक कम्पनी भारतमा निकै चर्चामा छ र यसले थुप्रै भाषामा एल्बमहरू पनि निकालेको छ। तपाईँले युट्युबमा गएर खोज्नुभयो भने पनि थुप्रै भाषाका गीत।
संगीतहरू यो कम्पनीले निर्माण गरिसकेको छ र यो कम्पनीका प्रमुख रहेका छन् रत्नाकर कुमार। उनले भनेका छन् कि अब हामी फिल्म पनि निर्माण गर्दैछौं र नेपालका सुपरस्टार नायक अनमोल केसी र एकदमै चर्चित कलाकार भुवन केसीसँग काम गर्न पाउँदा हामी एकदमै खुसी छौं र बलिउडमा अनमोल केसीको इन्ट्री धमाकेदार हुनेछ भनेर उनले भारतीय पत्रिकालाई जानकारी गराएका छन्। र उनले भनेका छन्, मलाई निकै खुसी लागिरहेको छ कि हामी नेपाली कलाकारको साथमा काम गर्न गइरहेका छौं, यसलाई लिएर म निकै नै खुसी रहेको छु भनेर भनेका छन् उनले। र अनमोल केसीले पनि आफ्नो टिकट टु बलिउड भन्दै यो कुरा सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन् दर्शकवृन्द। र अनमोल केसीले पनि यो कुराको पुष्टि गरेका छन् र अनमोल केसीले अभिनय गर्न लागेको यो चलचित्र नेपाली र हिन्दी भाषामा बन्नेछ भने नेपाली सुपरस्टार अनमोल केसीको बलिउडमा इन्ट्री भनेर एउटा पत्रिकाले खबर समेत छापिसकेको छ। र अनमोल केसीको यो सिनेमा 74वटा देशमा एकसाथ रिलिज हुनेछ। लभ स्टोरी यो फिल्मको लागि नायिका को होलिन् भन्ने कौतूहलता त जागेकै छ, किनभने नायिकाको रूपमा भने भारतकी एकजना र नेपालकी एकजना नायिका राख्ने तयारी भुवन केसीको छ दर्शकवृन्द। र यो सिनेमालाई निकै नै महँगो बजेटमा एकदमै उच्च प्रविधिमा खिच्ने बताइएको छ र यसका निर्माताले फिल्मको बजेट कति लाग्छ भनेर चाहिँ अड्कल गर्न भन्दा पनि राम्रो सिनेमा बनाउनतर्फ लाग्नको लागि आग्रह गरेका छन् र अनमोल केसीले पनि यो सिनेमालाई लिएर आफू उत्साहित रहेको बताएका छन् र यो एउटा ड्रीम प्रोजेक्ट हुनेछ नायक अनमोल केसी र भुवन केसीका लागि, किनभने अनमोल केसीले यो सिनेमामा राम्रो काम गर्न सके र यो सिनेमाको रिलिज भारतमा राम्रोसँग गर्न सकियो भने अनमोल केसीको बलिउडको लागि एउटा जुन ढोका छ त्यो ढोका भने खुल्न सक्छ दर्शकवृन्द। त्यसकारणले गर्दा पनि अनमोल केसीका लागि यो सिनेमा निकै नै महत्वाकांक्षी देखिएको छ दर्शकवृन्द। हामीले तपाईलाई जानकारी गरायौं नायक अनमोल केसीको बारेमा र अनमोल केसीले बलिउडमा जुन तरिकाले पाइला राख्न खोजिरहेका छन्, तपाईलाई के लाग्छ, उनी कति सफल होलान्, के होलान्, त्यसको बारेमा तपाईले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आउनुहोस् अब एकछिन अर्का चर्चित निर्देशकको बारेमा थोरै कुराकानी गरौं। तपाईलाई जानकारी नै होला निर्देशक निश्चल बस्नेत, जसले लुट चलचित्र बनाएपछि नेपाली सिनेमा इन्डस्ट्रीमा हंगामा मचाएका थिए। उनले लुटपछि टलकजङ भर्सेस टुल्के र लुट 2 नामक सिनेमा निर्देशन गरिसकेका छन् र उनै निश्चल बस्नेतको अभिनयप्रतिको मोह पनि झल्किएको छ। उनले चलचित्र 2 रुपियाँमा काम गरिसकेका छन् भने उनले चलचित्र पर्वको कालेदाई बोलको गीतमा आइटम नृत्य पनि गरेका थिए दर्शकवृन्द। र उनै निश्चल बस्नेत अब नायक विपिन कार्की र नायिका नम्रता श्रेष्ठले काम गर्न लागेको चलचित्र प्रसादमा काम गर्दैछन् र निश्चल बस्नेतको यो चलचित्रमा कस्तो भूमिका हुने भन्ने चाहिँ अहिलेसम्म खुलाइएको छैन। तर निर्देशक दिनेश राउतका अनुसार यो सिनेमामा निश्चल बस्नेत विपिन कार्की र नम्रता श्रेष्ठको अपोजिटको रूपमा देखिनेछन् र निश्चल बस्नेतले पनि आफूलाई अफर आउने बित्तिकै आफूले नेपाली फिल्ममा काम नगर्ने, तर यो सिनेमाको कथा सुनेपछि आफू अत्यन्त उत्साहित भएको र काम गर्नको लागि तयार भएको प्रतिक्रिया दिएका छन्। र विपिन कार्की पनि निश्चल बस्नेतले यो सिनेमामा काम गर्ने भएपछि उत्साहित देखिएका छन् दर्शकवृन्द। तपाईँलाई जानकारी गरौं अर्को कुरा कि विशेष गरी निश्चल बस्नेतले यो सिनेमाको कथा सुनेपछि जब मन पराए त्यसपछि उनी काम गर्नको लागि तयार त भए, तर यो सिनेमाका निर्देशक दिनेश राउतले भने आफूले निश्चल बस्नेतलाई नै सोचेर यो क्यारेक्टर लेखेको बताएका छन्। त्यसकारणले गर्दा निश्चल बस्नेतले सिनेमा निर्देशन गर्न कम गरेर फिल्ममा जुन तरिकाले काम गरिरहेका छन्, तपाई यसलाई के भन्नुहुन्छ? के निश्चल बस्नेतले सिनेमा निर्देशन गर्नुपर्छ वा उनले फिल्ममा अभिनय गर्दा पनि ठिक छ? तपाईलाई के लाग्छ? कृपया तपाईले यो कुराको कमेन्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा एउटा छोटो खबर बलिउडको, विशेष गरी नायिका प्रियंका चोपडाको बारेमा हामी तपाईँलाई जानकारी गराउँछौं। नायिका प्रियंका चोपडा यति बेला हलिउड गायक निक जोन्ससँग प्रेममा रहेकी छन् र उनको विभिन्न तस्बिरहरू सार्वजनिक भइरहेका छन्। लस एन्जलसको एउटा रेस्टुरेन्टमा डिनर डेट गरेको अवस्थामा यी दुईलाई भेटिएको छ दर्शकवृन्द। प्रत्यक्ष देखेकाहरूको अनुसार उनीहरू कुनाको टेबलमा आएर बसेका थिए। उनीहरूले चक्लेट ब्रेड र फ्रेन्च कुकिजहरू मगाएका थिए। पुरै बसाइमा निकको आँखा प्रियंकाबाट हटेको थिएन। उनी घरिघरि प्रियंकाको हात सुमसुमाउँथे। प्रियंकाले पनि एकपटक निकको कुममा आफ्नो टाउको अडाइदिएकी थिइन्। उनीहरूको भाग भङ्गिना हेर्दा प्रेम उत्कर्षमा छ भन्ने कुरा जसले पनि बुझ्थ्यो। उनीहरूले रेस्टुरेन्टमा करिब 1 घण्टा गफ गरेर बिताए। अन्त्यमा निकले पैसा तिरेर प्रियंकाको हात समाउँदै बाहिर निस्के। उनीहरू एउटै गाडी चढेर आएका थिए र त्यसमै फर्किएका थिए। यसरी हेर्दा यो प्रेम गहिरो देखिन्छ, तर निकको रंगीन स्वभाव बुझेका कतिपयले भने उनले प्रियंकासँग केवल टाइम पास गरिरहेको आशंका गरेका छन्। आफूभन्दा उमेर छिप्पिएकी महिलासँग आकर्षित हुने उनको पुरानै स्वभाव रहेछ। यसअघि यस्ता थुप्रै महिलासँग उनको सम्बन्ध थियो। यद्यपि प्रियंका जस्ती युवती आफूले अहिलेसम्म नभेटेको उनले बताउने गरेका छन्। यता आफूभन्दा 8 वर्ष कान्छा ठिटोसँग रोमान्स गर्न पाएर प्रियंका पनि मक्ख परेकी छन्। दर्शकवृन्द, नेपालमा प्रियंका कार्कीले आफूभन्दा कान्छा आयुष्मान देशराजसँग रोमान्स गरिरहेको समयमा बलिउडकी चर्चित नायिका प्रियंका चोपडाले पनि एक चर्चित गायकसँग रोमान्स गरिरहेकी छन्, जो उनीभन्दा 8 वर्ष कान्छा छन्। दर्शकवृन्द, तपाईलाई यो जोडीको प्रेम टिक्छ कि टिक्दैन, के लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामी तपाईँलाई नायक अनमोल केसीको बलिउड यात्राको कुराकानी गर्यौं। टिकट टु बलिउड भनेर अनमोल केसीले आफूले बलिउड फिल्ममा काम गर्न लागेको उल्लेख गरेका छन् भने निश्चल बस्नेतले फिल्मको निर्देशन छोडेर उनी विशेष गरी अहिले अभिनयमा बढी व्यस्त बनेका छन्। तपाई के भन्नुहुन्छ, निश्चल बस्नेतले फिल्मको अभिनय भन्दा फिल्मको निर्देशन गर्दा ठिक छ या उनले अभिनय गर्दा ठिक छ, त्यो पनि कमेन्ट गर्नुहोला। र अन्तिममा हामी तपाईँलाई बलिउडकी चर्चित नायिका प्रियंका चोपडाको 8 वर्ष कान्छा गायकसँगको प्रेम प्रसंगको बारेमा कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालका रिपोर्टहरू पक्कै पनि मन परे होलान्। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन् भने कृपया हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकवृन्द, र हिट नेपालको रिपोर्टहरू हेर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको दिन अनि रात शुभ बितोस्।